1500 को मासु किनेर यहाँ सुकाइयो। अनि यता अहिले यो सुकुटीसँग टक्क लाएर हैन एक नारी पकाउँदै ढिडो खाँदै बसिन्छ गाउँघरमा। अब गाउँ आजको स्पेसल हट्टी आमा यस्तो छ हेर्नुहोस् है। पानी उम्ल्यो छोरी, पानी उम्ल्यो। बस्दैछ कहिले ढिडो पाक्छ भन्दै। खुर्सानी छ ढ्वाक्क पनि।
देख्दिरहेछ।
आज चाहिँ हामी घरभित्रै बसेर भिडियो बनाउँदैछौँ। रात परिराखेको छ, रात परिसकेको छ। अनि राति हामी घरभित्र यसरी भिडियो बनाउँदैछौँ। आज चाहिँ विशेष गरी हामी खाना बनाएर खाँदैछौँ। आज विशेष गरी ढिडो, कोदोको ढिडो र यता तपाईँले देख्नु भएको छ होला, पछाडि देखिरहनु भएको छ सुकुटी अनि हट्टी। हामी सिटी लाएर त्यता दिउँसो नै मजाले उमालिराखेका छौँ। अब चाहिँ हामीले हट्टीहरू चाहिँ बनाइसकेका छौँ। अब ढिँडो बनाउनु बाँकी छ अनि खाना पनि बनाएको छ, सबै कुरा बनाइराखेको छ। अनि आजको भिडियो चाहिँ आज बनाउने यसो खाने भिडियो चाहिँ आज बनाएर चाहिँ सेयर गर्दैछु। तपाईँहरूलाई के कस्तो लाग्छ यसो आफ्नो प्रतिक्रिया दिनुहोला। आफ्नो मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला अनि साथै माया गरिदिनु होला। अनि आज चाहिँ हामी परिवार, सानो परिवार, यता त्यता बुढीले चाहिँ तरकारी बनाउँदैछ अनि म यता छु। अनि छोरी यता मोबाइल हेरिराखेको छ, बाबा चाहिँ कोठाभित्र हुनुहुन्छ, एकछिनपछि आउनुहुन्छ। अनि आजको हाम्रो परिवारको भिडियो चाहिँ यो साँझ यसो खाना तरकारी बनाएर खाने भिडियो हामी सेयर गर्दैछौँ। के कस्तो लाग्छ है हेर्नुहोस् है। हाम्रो चाहिँ गाउँले घर यस्तो छ। अब आगो फुकेर पकाउनु पर्छ। यो चाहिँ सुकुटी हो। हिजो भर्खर राँगाको मासु टन्नै किनेको, राँगाको भन्दा नि भैँसीको मासु टन्नै किनेको, 1500 को मासु किनेर यहाँ सुकाइयो। अनि यता अहिले बुढीले पकाउँदै पनि छ। यो चाहिँ ढिँडोको लागि पानी, अहिले ढिँडो पकाइन्छ। अहिले यो चाहिँ बुढीले के गर्न लागेको, के पकाउन लागेको उसको काम अब छोरी त्यतातिर हेरिराखेको छ। अनि यहाँ हेर्नुहोस् है, तरकारी टक्क लाएर मजासँग हट्टीहरू सिटी लगाइराखेको छ। दिनभरि उमालिराखेको, बोइल पकाइराखेको छ। यो चाहिँ सुकुटी भयो, 1500 को सुकुटी। अब यो सुकुटीसँग टक्क लाएर होइन एक नारी पकाउँदै ढिँडो खाँदै बसिन्छ गाउँघरमा। अब गाउँघरको अर्ग्यानिक कुराहरू हो यो चाहिँ। बुढीले पकाउँदैछ, छ्या भन्दैछ उसले। हामीले फर्स्टचोटि यसरी भिडियो सेयर गर्दैछौँ, हामीले पकाइ पुलाइ गरेको। कस्तो लाग्छ है साथीहरू। अब एकछिनमा यो ढिँडोको पानी यहाँ छ होइन, यो पानीलाई यता टक्क राखेर यसमा अब हल्का पिठो राखिदिएर अनि त्यता चामलको खाना पनि पकाइसकेको छ, लोकल चामलको तरकारी पकाइसकेको छ। अनि यसमा चाहिँ अब ढिँडो पकाउने त्यो पिठो अलिकति हालिदिएन। पहिला सुरुमा हाम्रो चाहिँ चलन यस्तो छ, ढिँडो पकाउँदाखेरि पानीमा चाहिँ अलिकति पिठो चाहिँ हालिदिने चलन छ, यसरी हालिदिने चलन छ। अनि यो उमालेपछि मजासँग ढिँडो पकाउने हो अनि खाने हो। ल यसो जान्दैछौँ हेर्नुहोस् है।
आजको स्पेसल हट्टी आमा यस्तो छ हेर्नुहोस् है। पिठो पानी धेरै हुन्छ क्या है। पिठो उम्लेर पानी पो उम्ल्यो त है, पिठो उम्ल्यो रे। पानी उम्ल्यो छोरी, पानी उम्ल्यो। ढिडो पकाएको छोरी, ढिडो। माम पकाएको छोरी, माम। के लड्यो?
कसरी आऊ?
यसरी पकाउनु पर्छ ढिडो। हेर्नु नि त। के भयो छोरी? भयो कि? अब
खाने भाले जान कालो कुकुर कालो भात।
यो म नै त सितकन यो म
उयो ढकनी उनी थाप्ने थाप्ने
के भयो छोरी? के भयो?
के भन्छ जमुन चाम गुरु गुरु थुकुर ताङछ लखसिलो आरिसो मायारी यो टक्क
ल यो मजासँग अब यस्तो गरेर राख्यो। अब यसलाई अलि केही समय 5-10 मिनट मजासँग बाफिन दिनुपर्छ। त्यसपछि मजासँग पाक्छ, नभए चाहिँ फेरि पेट दुख्छ होइन। त्यता छोरीलाई भात खुवाउँदैछ, छोरीलाई भात खुवाउँदैछ। यता चाहिँ बाबा भोक लागेर यता बाबा बस्दैछ, कहिले ढिँडो पाक्छ भन्दै। अनि म चाहिँ ढिँडो पकाएको, अब पसिना नै निस्किन खोज्यो।
यो आधा टुवेर यो सानो आधा
त्यो थाल अलिकति नजिक राख न,
मलाई धेरै हुन्छ,
धेरै हुन्छ के
我有的老一点，我是老我那个
बाबा यता त ए म त
啊哈哈，他把这个啊有，就是我头修嘛。
ढिँडो यो चाहिँ हट्टी भयो। यसरी छ है।
यस्तो
ल यो जम्बु सेट आफूलाई हाल। ओ भयो झोल अहिले हाल्नुहुन्छ।
ल गाउँले तरिका यो हो नि त, अब टक्क लाएर होइन खाइन्छ, आफू त खुर्सानी त खाइन्न। अब यो ढिडो र मासु दन्काइन्छ मज्जाले देब्रे हातले। के भयो छोरी?
उता
बाबा
छोरी
देखायो है एकदम धन्यवाद।
बाबाको फर्स्ट बाइट हेर्नु ल। खुर्सानी पनि छ होइन, खुर्सानी छ रुवाक्क पनि। गाउँघरमा ढिडो यसरी खाइन्छ। ए हेर्ने साथीहरूले चाहिँ यसो थुक चाहिँ ननिल्नु ल, नचलाउनुहोस् न बेबी। मै पनि एक बोल्टो राख्नु भएको छ।
तपाईँको चाहिँ कसरी खाने होला
सबभन्दा बढी चाहिँ कि छोरी आऊ छोरी।
तपाईँको थाल सानो भइगयो है।
ल
मासु पनि कुन चाहिँ खाने हो कुन चाहिँ खाने हो?
हालिनु।
भैँसीको मासु जातले पाएको।
你们呢？是我。
बाबा नर्को चाहिरहेको अथवा यति
哎，这不提到你。
मान्छे आगाइ सानो के को कारणले गइदिनु सानो के को कारणले गइदिनु यसको कारणले
这，
यो चाहिँ त मन पऱ्यो केटी
我就说的，刚刚的啊，
कन हो
就，
बनायो होला पुग्यो धेरै खाने भन्दैन पुग्यो
说的，这不是那个的，现在对不对？啥往回来吧？那，那他们就对。
आयो
啊，我有的，我的，那个，那个是可能没了。
म अबे देख्दै रहेछ।
देख्दैछ।
आँखा।
ल यो हानो।
सकियो गाइज। टन्न खायो, दुई चार मानाको त ढिँडो खाइयो, पिठोको ढिँडो खाइयो। यो फर्स्टचोटि हामीले यसरी भिडियो गरिराखेको। तपाईँहरूलाई के कस्तो लाग्यो, अब कत्रो ठुलो हट्टी खाएको भन्नु होला फेरि। अब गाउँतिर अब सबैले हाम्रो पुरै सिँगै गाउँले यसरी नै खाइन्छ होइन, भैँसीको मासु खाइन्छ। अब खसीको चाहिँ अलिक कम कमै खाइन्छ, गुरुङै गुरुङ भएको कारणले हाम्रो गाउँमा चाहिँ पुरै भैँसी र रामको चल्छ। त्यो भएर भैँसीको मासु खाइकन चाहिँ हट्टी लुसिकन चाहिँ भिडियो बनाएको छु। के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला।